गति लिएको देख्न पाइएन भने जनतामा बेचैनी बढेर जाने खतराहरू पनि दृष्टिगोचर हुने गरेका छन्। हामीले छिटोभन्दा छिटो एक्सनद्वारा जनतालाई के आश्वस्त पार्नु छ भने अब नेपाल विकासको नयाँ युगतिर गइँदैछ। अब फेरि अराजकता, फेरि अन्यल, फेरि अस्थिरता यो देशले थाम्न सक्दैन। माननीय मन्त्रीजीले संक्षिप्त तर निकै नै सारगर्भित रूपमा चितवन जिल्लाको भरतपुरको यो विमानस्थलको यसको ऐतिहासिकता महत्त्वबारे राखिसक्नु भएको छ। त्यसमा मैले अब यहाँको पर्यटकीय महत्त्व, शिक्षा, स्वास्थ्य, कृषि इत्यादि भनेर फेरि व्याख्या गर्नु, राष्ट्रिय निकुञ्ज, नारायणी, राप्ती, गोलाघाट भनिराख्नुपर्छ भन्ने लागेको छैन, किनकि यो नेपालकै मध्यबिन्दुमा छ, देशभरिबाट देखिन्छ र राष्ट्रिय निकुञ्ज र त्यस्ता केही ऐतिहासिक सम्पदाको कारणले विश्वभरिबाट पनि देखिन्छ भरतपुर, चितवन। त्यसकारण यहाँ मेरो ध्यान जहिले पनि अलि रणनीतिक महत्त्वका कामहरू गर्नु, पूर्वाधार विकासको दृष्टिकोणले पनि, चाहे रिङ रोड निर्माणको कुरा होस् या हुलाकी मार्ग निर्माणको कुरा होस् या अन्य ठुला परियोजनाहरू सञ्चालन गर्ने कुरा होस्, ती रणनैतिक पूर्वाधार निर्माणका काममा मेरो ध्यान र जोड रहँदै आएको छ र निकै सकारात्मक ढङ्गले केही कामहरू अगाडि बढ्दै पनि छन्, जसको पनि व्याख्या गर्न अहिले आवश्यक छ जस्तो लाग्दैन। आजको विषय भरतपुर विमानस्थल जो दिन प्रतिदिन जोखिमयुक्त भएको महसुस हुँदै गएको छ, यसलाई कसरी सुधार गर्ने, यसलाई कसरी विस्तार गर्ने भन्ने नै मुख्य विषय हो। यसको बारेमा र अन्य वैकल्पिक विमानस्थलको बारेमा जो यहाँ मेघौली विमानस्थलको बारेमा पनि कुरा उठ्यो, जसको आवश्यकता र महत्त्वलाई म पनि आत्मसात गर्दछु, त्यसको तयारी पनि हामीले गर्दै जानुपर्ने हुन्छ एउटा वैकल्पिक स्थानको रूपमा। तर आज र अहिले नै भरतपुर महानगरपालिकाको आवश्यकता यही विमानस्थललाई कसरी सुरक्षित बनाउने र कसरी सुदृढ गर्ने भन्ने कुरा आजको मुख्य विषय हो। यसमा म माननीय मन्त्री योगेशजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले आफूले राष्ट्रिय कार्ययोजना प्रस्तुत गर्दा पनि भरतपुर विमानस्थललाई विशेष रूपले यसको महत्त्वलाई आत्मसात गरेर जसरी उल्लेख गर्नुभएको छ र यहाँ पनि त्यो कुरा प्रस्तुत भयो, त्यसको लागि र अनि यहाँ आएर यो विमानस्थलको विस्तार र सुधारको निम्ति भनेर उहाँले भरतपुर महानगरपालिकाका मेयर र अन्य पदाधिकारीहरूसँग कुरा गरेर अनि यहीँबाट मलाई फोन गरेर तपाईँ उपस्थित भइदिनु पर्यो भनेर जसरी भन्नुभयो र यो बैठक आयोजनाको वातावरण बनाउनु भयो, त्यसको लागि म हृदयदेखि योगेशजीलाई धन्यवाद भन्न चाहन्छु। र उहाँले एउटा प्रतिबद्धता, अब हामी एक्सनमा जाने बेला हो, अब मिटिङबाट मिटिङ, मिटिङबाट मिटिङ हुँदैन भन्ने स्पिरिटमा जो कुरा राख्नुभयो त्यसको लागि पनि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। 18 साल हुँदै 49 र अनि पटक पटकका भरतपुर विमानस्थलसँग सम्बन्धित विषयमा भएका छलफलका प्रसङ्ग, इतिहासका धेरै संवेदनशील प्रसङ्ग पनि यहाँ राख्नुभयो। खास गरी जगन्नाथजीले त पुरै इतिहास नै पल्टाएर राखिदिनु भयो र अरू साथीहरूले पनि निकै महत्त्वपूर्ण र मार्मिक ढङ्गले विषय प्रस्तुत गर्नुभयो। यसले सरकारलाई र नेतृत्वलाई यहाँ उठेका प्राविधिक र राजनैतिक विषयहरूलाई कसरी सम्बोधन गर्ने भन्नको लागि राम्रो आधार तयार भयो। त्यसकारण म सबै वक्ता साथीहरूलाई पनि मेरो तर्फबाट र पार्टीको तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु। साँच्चै नै हामी सबैको लागि यो ऊर्जाशील र राम्रो सूचनाहरूको सम्प्रेषण हुन गएको छ र एउटा नयाँ भावना यहाँ र नयाँ एकता यहाँ पैदा भएको छ। नेपाल सिँगै पनि विकासको एउटा नयाँ प्रक्रियामा प्रवेश गरेकै छ र जनताले छिटोभन्दा छिटो विकासले गति लियोस् भन्ने चाहेका छन्।
र यदि विकासले गति लिएको देख्न पाइएन भने जनतामा बेचैनी बढेर जाने खतराहरू पनि दृष्टिगोचर हुने गरेका छन्। हामीले छिटोभन्दा छिटो एक्सनद्वारा जनतालाई के आश्वस्त पार्नु छ भने अब नेपाल विकासको नयाँ युगतिर गयो। हामी सबैका ध्यान, दिमाग र हाम्रा सबैका तागतहरू विकास निर्माण र समृद्धितिर लाग्न जरुरी छ। अब फेरि अराजकता, फेरि अन्यल, फेरि अस्थिरता यो देशले थाम्न सक्दैन। यो कुरा देखाउने एउटा अवसर हामीलाई प्राप्त छ। हामीले चाहे एयरपोर्टको कुरा गरौँ, चाहे सडकको कुरा गरौँ, चाहे उद्योगको कुरा गरौँ, चाहे हस्पिटलको कुरा गरौँ, चाहे चाहिँ तपाईँको शिक्षाको कुरा गरौँ, हरेक क्षेत्रमा हाम्रा एक्सनहरूद्वारा, हाम्रा काम कारबाहीद्वारा जनतालाई र अझ बढी युवा समुदायलाई आश्वस्त पार्नु छ कि हामी अब नेपालमा नै रोजगारी सृष्टि गर्ने, नेपालमा नै विकासको नयाँ युगतिर लैजाने प्रक्रियामा प्रवेश गरौँ भन्ने विश्वास दिलाउने कुरा धेरै नै महत्त्वपूर्ण छ। यो देशको शानले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले परिकल्पना गरे जस्तो समाजवाद उन्मुख राज्यको प्रत्याभूति आम नेपाली जनतालाई दिने त्यो दायित्व हाम्रो काँधमा छ। मलाई लाग्छ आज भरतपुर विमानस्थलको सन्दर्भमा यहाँ जसरी केन्द्रीय मन्त्रीदेखि पार्टीका नेताहरूदेखि मुख्यमन्त्रीदेखि अरू सबै जनप्रतिनिधि र बुद्धिजीवीहरू बसेर हामीले छलफल गऱ्यौँ, यो बैठक स्वयं नै एउटा एक्सन हो र यहाँबाट जे प्रतिबद्धता मन्त्रीजीले 7 दिनभित्रमा गर्ने भनेर व्यक्त गर्नुभएको छ त्यो आफैमा एउटा एक्सन हो। त्यसो भनिसकेपछि किनकि सेड्युल सहित गयो, त्यसकारण उहाँले जे कुरा राख्नु भएको छ एउटा टिम बनाउने, त्यो केन्द्रको, प्रदेशको र चाहिँ स्थानीय सरकारको पनि प्रतिनिधित्व, टेक्निकल त्यस्तो एक्सपर्टको पनि प्रतिनिधित्व हुने गरी टिम बनाउने र त्यसको प्रतिवेदनको आधारमा काम अगाडि बढाउने भनेको पनि एक्सन नै हो। त्यस्तै उहाँले मसँग अनुरोध गर्नुभएको छ कि मैले रक्षा मन्त्री, प्रधान सेनापति अनि अब संस्कृति यो पर्यटन मन्त्रालयका प्रतिनिधि, मुख्यतः मन्त्रीजी नै हामी बसेर एकचोटि छलफल गर्नु जरुरी छ भनेर भन्नुभएको छ। म त्यसको निम्ति, किनकि मेरो पहिले नै रक्षा मन्त्रीजीसँग कुरा भइ नै सकेको छ, त्यसमा मलाई कुनै अप्ठ्यारो छैन। मैले हप्ता दिनभित्र नै त्यस खालको मिटिङ आयोजना गरेर समन्वय गर्ने र यो प्रक्रिया अगाडि बढाउनमा सहयोग गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। म चितवनवासी सम्पूर्ण जनप्रतिनिधिहरू र बुद्धिजीवी मित्रहरू जो यहाँ जुट्नु भएको छ या यहाँ जुट्नु भएको छैन, हामी चितवनलाई हरेक दृष्टिकोणले विकासको एउटा मोडेलको रूपमा प्रस्तुत गर्न चाहेका छौँ। म एउटा पार्टीको अध्यक्षको नाताले, पूर्व प्रधानमन्त्रीको नाताले र चितवन जिल्लाको जनप्रतिनिधिको नाताले पनि मेरो एउटा जिम्मेवारी छ। यो चितवनको लागि मात्रै होइन, चितवनको विकासको मोडेल मार्फत देशभरि नै विकासको एउटा प्रक्रिया अगाडि बढाउने दायित्व बोध मलाई छ। तर कहीँ न कहीँ यो प्रक्रियामा अवरोध सिर्जना गर्ने, जनतालाई अन्यल र भ्रम दिने कसरतहरू पनि एक थरीहरूबाट हुने कोसिस भइराखेको छ भन्ने कुरा पनि हामी सबैले देखेका छौँ। मैले फेरि जोड दिएर भन्न चाहन्छु, हामी एक्सनमा जान चाहेका छौँ र हामीले जे गरेका छौँ, चाहे रिङ रोडको कुरा होस्, चाहे 6 लेनको यो पुलचोकदेखि गोन्द्राङसम्म बनाउने कुरा होस्, चाहे नारायणीमा अब केही समयपछि जहाज चलाउने, पानी जहाज सानो भए पनि चलाउने कुरा होस्, चाहे राष्ट्रिय निकुञ्जभित्रका संरचनासँग सम्बन्धित कुरा होस्, चाहे माडीमा गरिने पूर्वाधार विकासका कुरा होस्, चाहे यो केरुङदेखि ठोरीसम्म बाटोलाई विस्तार गर्ने र सुदृढ गर्नेसँग सम्बन्धित कुरा होस्, चाहे रेलवे लाइन ल्याउनेसँग सम्बन्धित कुरा होस्। अझ भन्ने भने अहिले मन्त्रीजीले जे कुरा राख्नुभयो, यहाँ सुरुङबाट हामी शक्तिखोर हुँदै भरतपुर ल्याउने बाटोको परिकल्पना हामीले गरिराखेका छौँ। त्यो पनि छोड्ने कुरा हुँदैन। त्यसलाई पनि एउटा वैकल्पिक पूर्वाधार निर्माणको दृष्टिकोणले अहिलेदेखि नै हामीले काम चाहिँ अगाडि बढाउने प्रयास गर्नुपर्छ र मेरो तर्फबाट, किनकि म त्यहाँको पनि जनप्रतिनिधि, माडीको पनि जनप्रतिनिधि हुनुको नाताले मेरो ध्यान त्यहाँ पनि छ भन्ने कुरा पनि म विश्वास व्यक्त गर्न चाहन्छु। फेरि एकचोटि यहाँहरू सबैको असाध्यै महत्त्वपूर्ण सुझावहरूको निम्ति, विचारहरूको निम्ति धन्यवाद भन्न चाहन्छु। मन्त्रीजी, र मेयर र अन्य सबै जनप्रतिनिधिहरूलाई पनि हृदयदेखि धन्यवाद भन्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।